सो हामीले स्टेप बाई स्टेप आज के बुझौँ त, how to learn English and speak English with 100% confidence. छिटोभन्दा छिटो इङ्ग्लिस कसरी सिक्न सक्छौँ र कसरी एकअर्कासँग हामीले इङ्ग्लिसमा इन्टरेक्सन गरेर मजाले बोल्न सक्छौँ। So step by step only 5 step, 5-6वटा step छ। त्यो स्टेपमा हामीले 100% चाहिँ गोल्स राखेर गरियो भने you can definitely learn English and speak with 100% है। सो फर्स्ट स्टेप तपाईँले के हो त, step first is clear your goals. तपाईँको गोल्स के हो त्यो चाहिँ क्लियर गर्नु पर्यो है। वेदर you are beginner, भर्खर सुरु गर्न थाल्नु भएको, मैले कुन लेभलमा कुन एरियामा लर्न गर्नुपर्ने हो, के के कुराहरू सिक्नुपर्ने हो त्यो चाहिँ पहिला क्लियर गर्नु पर्यो। जस्तै घरमा बोल्ने इङ्ग्लिस सिक्ने हो कि अफिसमा बोल्न सक्ने हो कि हरेक क्षेत्रमा गएर बोल्न सक्ने। तपाईँको क्षेत्र जति ठुलो हुन्छ त्यति नै हामीले you have to develop and learn the vocabulary as more as you can. त्यो धेरैभन्दा धेरै के हुनु पर्यो त तपाईँले सिक्नु पर्यो भोकाबुलरीहरू, वर्ड्सहरू, नयाँ नयाँ शब्दहरू कसरी प्रोनाउन्सिस गर्ने, कसरी त्यसलाई बनाउने, सेन्टेन्सहरू कसरी बनाउने सक्नु पर्यो चाहिँ first you have to clear your goals. For what, त्यसको लागि के को लागि है, फर what, के को लागि हामीले सिक्न गइरहेको छौँ, कुन फिल्डको लागि सिक्न गइरहेको छौँ। तपाईँ बिगिनर हुनुहुन्छ कि सुरुवाती भर्खरै हुनुहुन्छ कि आफूलाई चाहिँ अनुभव हुन्छ नि त म भर्खर सिक्न गइरहेको छु, वेदर you are सुरुवात a target, you have a specific target हुनु पर्यो है। मैले यतिसम्म सिक्नु पर्ने छ भनेर तपाईँले रिजन भएन, तपाईँको लेभल आफूलाई कति थाहा छ भन्ने कुरा थाहा भएन भने it's very difficult to analysis yourself. आफूलाई एनालाइसिस गर्न, सुरुवात गर्न, टार्गेटलाई फुलफिल गर्न केही अब्जेक्टिभ भएन भने it will be very difficult है। So second step, second स्टेपमा के कुरा छ त, you have to build your foundation, build your own foundation. तपाईँले फाउन्डेसन बिल्डअप गर्नु पर्यो त। अब फाउन्डेसन भनेको कस्तो फाउन्डेसन है? फाउन्डेसन तपाईँको जुन बेस हुन्छ नि, जस्तै एउटा बिल्डिङको बेस स्ट्रङ छ भने त्यहाँ जति पनि लेभलहरू थप्न सकियो हो कि नै, त्यसलाई बिल्ड गर्न सकिन्छ। सो फर्स्ट स्टेप इङ्ग्लिसको के हो भन्दाखेरि you have to know the basic grammar, basic grammar step by step बुझ्नुहोस् है। बेसिक ग्रामर वेदर जस्तै he C, हामीले सिङ्गुलर प्लुरलमा कुन चाहिँ वर्डहरू भर्बहरू युज गर्न सक्ने, हिमा इजी, हिमा is was use गर्न सक्यो कि एमआर युज गर्न सक्यो कि, त्यो त थाहा हुनु पऱ्यो नि। He is a boy भन्नु पऱ्यो नि त, he are a boy भन्न सक्यो त? So no, it's totally wrong. We is going to market हुन्छ त? No, we are going to market हो। सो बेसिक तपाईँको जुन इङ्ग्लिस ग्रामर हुन्छ नि त्यो चाहिँ बिल्डअप गर्नु पऱ्यो। भर्ब चाहिँ थाहा हुनु पऱ्यो, कुन भर्ब चाहिँ कुन बेला युज गर्ने, what are the condition, कन्डिसनहरू थाहा हुनु पऱ्यो है। According to the subject, subject अनुसार भर्ब युज गर्नुपर्छ भन्ने कुरा पनि तपाईँले के गर्नु पऱ्यो त थाहा हुनु पऱ्यो। बेसिक फाउन्डेसन भनेको यो। Then after the words and vocabulary, vocabulary है। भोकाबुलरी भनेको शब्द थाहा हुनु पऱ्यो नि त। We are going to market, market भनेको के हो, हामी कहाँ जान थालेछौँ, मार्केट भनेको बजार हो भन्ने थाहा हुनु पऱ्यो। We are going to eat rice, हामी भात खान गइरहेछौँ, राइस थाहा हुनु पऱ्यो। रोटी खान गइरहेछौँ, we are going to eat chapati भन्ने कुरा थाहा हुनु पऱ्यो। वाटर, पानी खान गइरहेछौँ, वाटर भनेको के हो भन्ने कुरा चाहिँ थाहा हुनु पऱ्यो कि नै। Whether we are going, what we are going to do. So basic vocabulary भनेको वर्ड्सहरूको मिनिङ थाहा हुनु पऱ्यो कि तपाईँले। सो मिनिङै थाहा छ भने it's very difficult to build. So grammar and vocabulary चाहिँ बिल्डअप गर्नु पऱ्यो। So for that you can use some apps, there are so many apps. Duolingo भन्ने एप्स छ, तपाईँले यसमा कन्भर्सेसन गर्न सक्नु पऱ्यो। कुनै पनि मिनिङ तपाईँले बोल्नुभयो भने त्यसलाई इङ्ग्लिस कुन जापानिजको हरेक भाषामा उसले कन्भर्सेसन प्रोनाउन्सेस गरेर दिन्छ। अर्को भनेको ब्याबल भन्ने एप्स छ, यो चाहिँ भेरी एकदम कन्फिडेन्स हो है। केही थाहा छैन तपाईँ बोलिदिनुहोस्, जुन ल्याङ्ग्वेजमा पनि बोल्नुहोस् उसले कन्भर्ट गरेर दिन्छ कि। त्यसैले इङ्ग्लिसमा कसरी बोल्ने, नेपालीमा कसरी हुन्छ है, शब्दहरू पहिचान गर्न सक्नु पऱ्यो कि नै। सो यो चाहिँ एप्सहरूले हेल्प गर्ने एउटा माध्यम हो है। So these all are the medium for the learning of English. English learning गर्नको लागि यो चाहिँ एउटा मिडियम भयो है। And then second step थर्डमा के हुन्छ, you have to watch the English subtitles.
इङ्ग्लिस सबटाइटल्सहरू हेर्नु पऱ्यो है, भिडियोहरू भयो, whether you can use the YouTube, युट्युबमा भएको इङ्ग्लिस सबटाइटल भिडियोहरू हेर्न सक्नुहुन्छ तपाईँले होइन। जस्तै हिन्दीमै बोलेको कुरा हामी त बुझ्न सक्छौँ, तर त्यही हिन्दीमा कुन शब्दमा इङ्ग्लिस बोल्यो भन्ने कुरा थाहा छैन। प्लिज कम here भनेर जस्तै यहाँ आउनु भनेर कुरा गरे हुन्छ होइन, यता आउनु, सो त्यहाँ अलरेडी इङ्ग्लिसमा लेखिसकेको हुन्छ, कम here भनेर लेखेको हुन्छ। सो इङ्ग्लिस सबटाइटल्स भएको भिडियोहरू तपाईँले युट्युब हेर्नुभयो भने, नेटफ्लिक्स जस्ता एप्सहरू तपाईँले हेर्नुभयो भने, त्यसबाट भएको भिडियोहरू, इङ्ग्लिस सबटाइटल्स भएका भिडियोहरू हेर्नुभयो भने होइन, मुभीहरू भयो, कुनै सानो सानो सर्ट्सहरू भयो, त्यसमा इङ्ग्लिस सबटाइटल पनि गरेको हुन्छ। त्यहाँबाट पनि धेरै कुराहरू सिक्नु, किनभने त्यो सब भनेको एउटा लाइफको जर्नी हो। लाइफको जर्नीमा हरेक कुराहरू के हुन्छ त्यहाँ चाहिँ युज गरेको हुन्छ। हरेक कुरा यदि त्यहाँ युज छ भने हामीले मजाले त्यहाँ युज गरेको वर्ड्सहरू चाहिँ मजाले प्रोपरली सुन्न सकियो होइन। त्यसलाई कसरी इङ्ग्लिसमा बोल्दो रहेछ है, यो बोल्दाखेरि यो सिचुएसनमा कसरी इङ्ग्लिस बोल्नुपर्छ, कसरी ह्यान्डल गर्नुपर्छ भन्ने कुरा तपाईँले थाहा भयो भने it will very helpful, धेरैभन्दा धेरै चाहिँ मद्दत हुन्छ है। सो अर्को स्टेप 4, चौथो स्टेपमा के गर्न सकिन्छ त, you have to practice. बाबु भनिन्छ कि practice makes man perfect, perfect practice makes man perfect. Perfect practice गर्नु पऱ्यो कि तपाईँले। जस्तै मैले आज दुई चारवटा ल्याङ्ग्वेज चाहिँ जति पनि सिकेँ, जब तपाईँले रियल लाइफमा त्यसलाई उतार्न सक्नुहुन्न नि तबसम्म it's very difficult, तपाईँले त्यसलाई पुरा गर्नै गाह्रो हुन्छ कि। So you have to speak in your daily life. घरमा बोल्न सक्छु, mom please can you go outside, हामी बजार अथवा बजार जान खोजेको छु भने mom let's go to market भन्ने कुरा चाहिँ बेसिक बेसिक इङ्ग्लिस तपाईँले जे सिक्नु भएको छ नि त्यसलाई रियल लाइफमा उतार्न सक्नु पऱ्यो क्या। You have to practice. Practice जस्तै एउटा रुम कोठा, एउटा रुम बन्द छ, त्यो रुममा आफैले प्र्याक्टिस गर्नु कि मैले के के सिकेँ, एनालाइसिस गर्नु, मैले बिहानदेखि के के सिकेँ, त्यो कुराले कहाँ बोल्न सक्छु, कोही छैन भने एउटा मान्छे बुझेर तपाईँले अगाडि बोल्न सक्नु ट्राई गर्नुपर्छ, कोसिस गर्नु पऱ्यो। प्र्याक्टिस गर्न सकेन भने it's very difficult. Practice you have to listen every day. यसको लागि के गर्नु पऱ्यो, तपाईँले डेली सुन्नु पऱ्यो, लिसन एभ्री डे, हरेक दिन केही न केही कुरा सुन्नु पऱ्यो क्या, लर्न गर्नु पऱ्यो। Then after speak बोल्नु पऱ्यो। सुन्यो, सुनेको कुरा मैले दिमागमा त सेभ गरेँ, तर त्यो कुरालाई बोल्नु पऱ्यो कि स्पिक विथ समन्स, तपाईँले बोल्न सक्नु पऱ्यो। पोडकास्टहरूमा आइदर केही भिडियोहरू बनाउनुहोस्, मैले कति बोल्न सकिरहेको छ, कोही साथीहरूसँग मैले इन्टरेक्सन गर्नुहोस्। Interaction is the very must कि इन्टरेक्सन गर्न सक्नु पऱ्यो, प्र्याक्टिस इन्टरेक्सन गर्नु पऱ्यो, साथीहरूसँग इन्टरेक्सन गर्नु पऱ्यो, सिकेका टिचरहरूसँग बोल्नु पऱ्यो, योसँग बोल्नु पऱ्यो। जस्तै मैले बोलेको कुनै वर्ड शब्द मलाई यदि आएन भने त्यो गुगलमा सर्च गर्नु पऱ्यो, कसरी बोल्न सक्छु, त्यो कुरालाई मजाले जति सकिन्छ त्यो प्र्याक्टिस डायरीमा नोट गर्नुहोस्, के के इरर गरे त्यसलाई पनि नोट गर्नुहोस् र you have to do practice every day, हरेक दिन तपाईँले इम्प्रुभ गर्नु पऱ्यो कि केही न केही कुराहरू आज मैले यी नयाँ कुराहरू सिकेँ है, यति लेभलसम्म गयो भने एउटा लेभल त पुर्याउनु पऱ्यो त। सो तपाईँले जे जति सिक्नु त्यति छोडिदिनु भयो भने, प्र्याक्टिस गर्नुभयो भने it will be lost, केही कामको छैन कि दिन प्रतिदिन त्यो चाहिँ बिर्सिँदै जाने हो। So that is the temporary. तपाईँले जबसम्म प्र्याक्टिस गर्नु हुँदैन त्यो हाम्रो माइन्डको लागि टेम्पोररी बसिरहन्छ। प्र्याक्टिसमा ल्याउनु भने it may remain stay for the permanently रूपमा त्यो चाहिँ बस्न सक्छ है। यो चाहिँ कुरा थाहा पाउनु पऱ्यो। यसको लागि अब तपाईँले इङ्ग्लिस सबटाइटल्सहरू युज गर्नु पऱ्यो, जर्नलहरू पढ्नुहोस्, आर्टिकल्सहरू पढ्नु, तर प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो है। Then after improvement is very necessary है। तपाईँले इम्प्रुभमेन्ट गरेर देखाउनु पऱ्यो। यदि बोल्न सकिरहेको छैन भने तपाईँले लेख्नुहोस्, त्यो इङ्ग्लिस वर्डहरू कुनै वर्ड्सहरू आएको छैन भने लेख्नुहोस्, नोट गर्नुहोस्, इम्प्रुभ गर्नुहोस्, त्यसलाई आफूले बोल्न सक्नुहोस्, सिकेको कुराहरू बोल्न उतार्न सक्नुहोस्, त्यसलाई रिडिङ गर्नु पऱ्यो। जस्तै यसमा रिडिङ तपाईँले गर्नु पऱ्यो इम्प्रुभमेन्टको लागि, पहिला रिड, केही बोल्न आएन भने रिडिङ गर्नुहोस् न, रिडिङ गर्ने, त्यसपछि स्पिकिङ भइहाल्छ, अनि त्यसपछि राइटिङ है। यो तिनवटा कुराको पाइ भनिन्छ कि प्लानिङ इम्प्लिमेन्टेसन। तपाईँले इम्प्लिमेन्टेसन गर्नु पऱ्यो, जे कुरा सिक्नुभयो नि त्यसलाई जीवन लाइफमा उतार्न सक्नु पऱ्यो, इम्प्लिमेन्टेसन। र एन्ड then after लास्टमा इम्प्लिमेन्टेसन गर्ने, कार्यान्वयनमा ल्याउनु पऱ्यो क्या सिकेका कुराहरू इम्प्लिमेन्टेसन गर्ने। एन्ड then after लास्टमा इभ्यालुएसन गर्नु पऱ्यो, मैले कति सिक्न सकिरहेको छ आफूले आफूलाई इभ्यालुएसन गर्नु पऱ्यो त। मैले आज यति सिकेँ, यो नयाँ वर्डहरू शब्दहरू सिकेँ, यी नयाँ वर्डहरू टिप्नुहोस्, डायरीमा लेख्नुहोस्, उतार्नुहोस्, त्यसलाई अझै पढ्नुहोस्, रिभाइज गर्नुहोस्, बोल्न सक्नुहोस्। इभ्यालुएसन आफूलाई day by day you have to evaluate yourself. Evaluation गर्न सकिएन भने that will be very difficult है। आफू म कुन लेभलमा जाँदैछु भन्ने कुरा त थाहा हुनु पऱ्यो त।
Then after the last step चाहिँ के भनिन्छ भन्दाखेरि एउटा मेजर the progress. फेरि पाँचवटा स्टेपमा आफ्नो प्रोग्रेसहरू मेजर गर्नुहोस्। एउटा मेजर your progress, मेरो प्रोग्रेस हुँदैछ कि नै, कि मैले जहाँको त्यहीँ छु भन्ने प्रोग्रेस कतिभन्दा, जस्तै आज 5% सिक्यो भने 5बाट 10% गयो कि त्यसपछि 30% भयो, हो कि नै, त्यसपछि 50% जाला, त्यसपछि माइनस नगर्नुहोस्, फेरि तल झर्ने काम नगर्नुहोस् है। कन्सिस्टेन्सी प्रोग्रेस हुनु पर्यो, त्यो पनि कन्सिस्टेन्ट है, लगातार रूपमा। कन्सिस्टेन्ट हुनु भएन भने, यदि लगातार रूपमा कन्टिन्यू रूपमा भइरहेको छैन भने it is very difficult. लगातार डे बाई डे के, don't fear. अनि एउटा अर्को कुरा, लाज मान्नु भएन, जे कुरा बोलिरहेको छु आइदर मेबी डिफिकल्ट, टुटे फुटेको इङ्ग्लिस होस्, no matter, but you have to try yourself. जस्तोसुकै English हो भने किन ब्रेकेज नै नभएको हुन्छ, तपाईँले प्र्याक्टिस गर्नु भएन भने, बोल्नै कोसिस गर्नु भएन भने त्यो चाहिँ गर्न इम्पोसिबल छ है। So you have to try yourself, don't fear. आफूलाई डर लाग्ने कुरा चाहिँ महसुस नगर्नुहोस्, जे कुरा छ बोलिदिनुहोस् कि। यो सिक्ने एउटा लाइफ त हो, जर्नी हो, सिकाइको यात्रा भनेको जहिले पनि लजायो भने जे कुरा पनि it will very difficult to handle. So जति सकिन्छ सिक्दै जानुहोस्, उतार्दै जानुहोस्, आफ्नो लाइफमा कार्यान्वयन गर्नुहोस्। त्यसरी लाइफमा उतार्न सक्यो भने धेरै छिटोभन्दा छिटो सकिन्छ। र आफूले आफूसँग चाहिँ इम्प्रुभमेन्ट गर्ने, मैले कति प्रोग्रेस भन्ने चाहिँ आफूले आफूले मेजर गर्नुहोस् है। Nothing is impossible, so you can do. मैले भने स्टेप बाई स्टेप त्यसरी नोट गरेर पढ्दै जानुहोस्, one day will definitely measure. Okay, हेरिदिनु भयो, धेरै खुसी लाग्यो। Best wishes for the futures. Thank you.